हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा श्रीस ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 9:30 भएको छ अनि म चाहिँ यहाँ बारीमा आएको छु कि यो के भन्छ बाँझो मार्ने हो कि के छर्ने रे, मार्ने होला बाँझो मलसल हालेर। अनि त्यही भएर यो ढुङ्गाहरू टिप्नुपर्छ अरे कि साथीहरू, यो ठुल्ठुलो ढुङ्गाहरू। अनि बाबा आमाले चाहिँ मलाई यो ठुल्ठुलो ढुङ्गा टिप, अनि त्यस पछाडि माथि फेरि दाउराहरू छ अरे घाँस काटेको बारीहरूमा, अनि त्योहरू ले भनेर काम अराएर घाँस काट्न गएको छन्। बाबा आमा चाहिँ यता उपल्लो खरबारीमा घाँस काट्न गएको छन् अनि बहिनी चाहिँ घरमै घर धन्दा खानासाना बनाउने यता त्यता अब के के हुन्छ साथीहरू, उता घाँस पानी घाँस हालिदेऊ, सुँगुरलाई दाना के के हुन्छ नि त घर धन्दा गर्दा, अनि त्यही गर्न लागेको छ साथीहरू। अनि त्यही हो, म चाहिँ यो ठुल्ठुलो ढुङ्गाहरू यो डोकोमा साथीहरू टिपेर अनि पर गैरामा लगेर फाल्नुपर्छ कि साथीहरू। अनि ठुल्ठुलो अरे, अब सानो टिपेर त साध्यै हुन्न साथीहरू, यत्रा यत्रासम्मका चाहिँ टिप्न पर्यो। यस्तो छ साथीहरू, गाउँमा त काम के को राम राम राम, एक छारी अर्को, अर्को छारी अर्को, एकछिन फुसुक्क बस्न पाइन्न साथीहरू। अनि भर्खरसम्म म त त्यही अल्याङ पल्याङ अल्याङ पल्याङ गरेँ। अब ठिक भन्दा पनि त्यति साह्रो ठिक पनि छैन हौ साथीहरू। यो टाउको खै चिरिक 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 एकदम त्यो भित्र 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 त्यो हुन्छ नि, मन्ड मन्ड दुखेको छ कि साथीहरू। अनि त्यही हो, अब यस्तो गर्नुपर्छ, के गर्नु। यहाँ फेरि माथि बज्यैहरूको तरुलको झाल यहाँ तल आएछ, अनि खन्नु भएको पुरै खन्नु भएको होला, पुरै यस्तो भएको छ यहाँ आउनु। यो त अब बाबाले बान्डा लाने होला। ढुङ्गा फेरि यहाँ लिएर फाल्नु पर्छ कि साथीहरू, यो टिमुरको जरामा कि भने खोलामा लग्नु पर्यो कि भने यहाँ लिन पर्यो। कहाँ सजिलो छ र साथीहरू। साथीहरू मैले चाहिँ ढुङ्गा टिपेर सकेर अनि यहाँ आएँ फेरि बारीमा। यो घाँस काटेको दाउराहरू साथीहरू, राम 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 राम, यसले त घाँस काटेको दाउरा पनि यति त बुटलिन यति त बुटलिन भन्नु होला कि साथीहरू। अनि घाँस काटेको दाउराहरू यत्रा यत्रा डाला छ नि त, अब यो त्यसै हे डढाल्न त भएन, यो घर लगेपछि सुको भने कति राम्रो बोल्छ साथीहरू। अनि त्यही भएर यहाँ घाँस काटेको दाउराहरू यहाँ, अनि त्यस पछाडि उता माथिल्लो केरोमा अनि उता मसुरोमा कटकटा छ अरे, अनि त्यो चाहिँ मैले काटेर लग्छु। अनि साथीहरू आज चाहिँ मेरो बुढा आउने हो कि, म पुसको 25 गते घरबाट निस्क्याएको, अहिले चाहिँ फागुन लगाइसक्यो साथीहरू। भनेपछि ओ my God, एक महिनाभन्दा पनि धेरै भएछ म माइत आएको चाहिँ। अनि एक महिनाभन्दा धेरैमा चाहिँ आज बुढासँग भेट हुन्छ साथीहरू। अनि बुढा चाहिँ आज यहाँ आउनुहुन्छ, अनि त्यस पछाडि एकछिन बस्छौँ, अनि त्यस पछाडि बुढाबुढीसँगै घर जान्छौँ साथीहरू। अनि अघि नै अब भर्खर बागलुङ आइसक्न लाग्नुभयो होला, अनि त्यस पछाडि फेरि बागलुङदेखि अर्को यताको गाडी चेन्ज गरेर आउने हो साथीहरू। अनि डाइरेक्ट आउनुहुन्थ्यो कि वहीँ पोखरादेखि यहाँ बाराकोटको डाइरेक्टको गाडी पाइन्छ नि त, गाडी भन्दा नि जिपहरू। अनि फेरि यता बागलुङबाट आउने सानो सानो काम पऱ्यो साथीहरू, त्यही भएर पोखराबाट बागलुङ, बागलुङबाट बाराकोट। डाइरेक्टको गाडीमा आएपछि छिट्टै आउनुहुन्थ्यो कि त्यही 2:30-3 बजीतिर। अब गाडी चेन्ज गरेर बागलुङ 11 बजीतिर ल्याइदिइसक्छ पोखराबाट साथीहरू, अझ 11 पनि बज्दैन। त्यस पछाडि त्यहीँ बसो बसो, अनि यता हिँड्ने भनेको त त्यही हो 3-4, उस्तै पऱ्यो त 5-6 पनि बजाउँछ भनेपछि घर आउँदा रात पर्छ साथीहरू। म चाहिँ साथीहरू यहाँ हुनु पनि छ अरे कि दाउरा, अनि डोको लिएर यहाँ बुटल्न आएँ। अनि हाम्रो केराउ चाहिँ देख्न सक्नुहुन्छ यस्तो फुलेको छ, तर यो छिप्प्याएको चाहिँ छैन, यत्तिको भएर छ। पहिला पहिला राम केटाकेटीमा यति खान्थ्यो यो केराउ। यसको दाना पनि यस्तै हरियो कोसा लग्ने खाजा साथीहरू। ए हतारको केटाकेटीलाई चाउचाउ बिस्कुट नभए हुन्न। पहिला पहिला त हाम्रो खाजा भनेको के हुन्थ्यो, ए बारीको केराउ, खन्या, मट्टु, कोदोको रोटी, भुटेको मकै, यस्तो बेरुलो सेरुलो। ए बेरुलो खाएर पुरै जिब्रो त तट्टाएर रगतै आला झैँ हुन्थ्यो धेरै खाएर।
के गर्नु साथीहरू, अहिले त कलियुग जमाना फेरियो। अजाल त नखन्ने खान्छन् केटाकेटीले, अजालको नमत्तु सत्तु पुरै कुहिएर जान्छ बारी हुन। राम साथीहरू, यहाँ कति राम्रो बेहुली फुल फुलेको। अनि कि साथीहरू, मैले चाहिँ कानमा सिउरिन्छु भनेको त भएन। म चाहिँ एक डोको दाउरा हालेर हिँडेँ, भर्खरसम्म बुटले दाउरा। अनि ऊ त्यहाँ अझ एक खेप आउनुपर्छ कि साथीहरू, यो छोडेर आउनु पर्ला। भर्खरसम्म माथि माथि पुरै बुटले हो साथीहरू, राम बाटो फेरि। अनि यो कुरो पुरै कपडाभरि लागेर राम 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 राम। अहिले ए कुरो टिप्न 1 घन्टा लाग्छ साथीहरू। Oh my God, केउरा घोप्टाने पनि अप्ठ्यारो ठाउँमा। Oh my God, यो डोकोको पुरै ठोसा निस्केर रहेछ कि साथीहरू, पुरै ढाडभरि घोचो हो। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी। त्यस पछाडि के हो साथीहरू थाहा छैन, कमेन्ट गर्नु होला त्यस पछाडि। अनि साथीहरू म फेरि अर्को खेप पनि आएँ। अनि यो दाउरा अब एक खेपमा सबै सक्छु कि। अनि यो सरखन्टो चाहिँ यति छ, अहिले सरखन्टोको सिजनै छैन नि त साथीहरू, केही फुले होइन। अनि यति एक छाक भए पनि थोरै चाख्ने, गाउँको अर्ग्यानिक चाख्नको लागि भए पनि म घर जाँदा खनेर लग्छु भनेको कि साथीहरू, घर जाने बेला सब कुन चाहिँ क्या, अस्ति नै खन्ने बेला डाक लागिसकेको थियो। भन्थ्यौ मलाई गरिबकी छोरी, गरिबकी छोरी, गयौ तिमी यो चोखो मन चोरी, सधैँ मेरो दुख्यो दिलको घाउ, झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिन। क्या आनन्द भयो साथीहरू, हजुरलाई सुन्दा आनन्द लागोस् नलागोस्, मलाई चाहिँ आनन्द भयो। ल अब चाहिँ म भारी हाल्छु साथीहरू। साथीहरू म चाहिँ बहिनीसित हिँड्दैछु कि, बहिनी चाहिँ त्यहाँ गोरु चराउन लगाएको छ, अहिले चाहिँ 3 बज्न लागेको छ। अनि बहिनी चाहिँ अघि नै खाना खाएर गोरु छोडिदिइहाल्यो। अनि मैले चाहिँ घरमा भाँडासाँडा माझ्ने, सुँगुर बाख्रा भैँसी अनि त्यो कुखुरा चल्लालाई पानीहरू घुरहरू बढाल्ने यता त्यता गरेँ। अनि एकछिन आगो तापेँ। अनि म चाहिँ बहिनीसित आएको छु साथीहरू। अनि आज चाहिँ बाबाको अनि आमा चाहिँ नुहाइधुवाइ गरे साथीहरू। अनि बाबाको चाहिँ आज घाँस काट्न जाने बेलामा एउटा आँखामा घाँसले हो कि केले छेस्काले घोच्यो अरे। अनि अर्को आँखामा फेरि बिहान पिनालु खुर्किने बेलामा चोप उछत्याएको अरे साथीहरू। अनि त्यहाँबाट खरल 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 बनाएको छ अरे। अनि बाबा खाएर घक्रकै सुते। अनि भर्खर पनि त्यस्तै बनाएको छ भन्दै थियो साथीहरू। अनि पहिला पहिला चाहिँ हस्तो बुतामा, यस्तो बुतामा कि साथीहरू, यस्तो बुतामा हस्तोमा बसेर ढ्याकुसकुती ढ्याकुसकुती को को खोल्नु भयो साथीहरू। राम राम केटाकेटीमा उपद्रो, यो भाँचेर ढुङ्गामा बजार के हुन्थ्यो है। राम हामी यति खेल्दैन थियौँ साथीहरू, यस्तो पुरा ढ्याकुसकुती ढ्याकुसकुती। अनि हाम्रो गोरु चाहिँ यहाँ चढेर रहेछ एउटा, एउटा चाहिँ यता, अनि कान्छी चाहिँ यहाँ गोरु चराउँदैछ। अनि गोरु कता कता चराएछ यस्तो फन्का लगाएर आएको हँ, बिराउतिर नि गयो, उतातिर त गएन।
जान लाग्थ्यो मैले।
यहाँ चाहिँ साथीहरू पहिला पहिला यो पुल थिएन। अनि यहाँ पुरा बर्खा मास त खोला यति ठुलो हुन्थ्यो साथीहरू, यति ठुलो गट्टा डरै हुन्थ्यो कि। अनि ऊ त्यहाँ सुँगुरको खोरहरूलाई पनि एकदम डर हुन्थ्यो, उता उता पनि खोला जान्छ कि भन्ने डर हुन्थ्यो कि। अब हाम्रो घरहरू त उतिमै पारी छ नि त। अनि पछि यो पुल बनाइसकेपछि चाहिँ यहाँ ओहोरदोहोरो गर्न चाहिँ एकदम सजिलो भएको छ, खोला तर्न परेन बर्खामा। अहिले त अब यति सानो छ, केही हुन्न, बर्खा डर हुन्छ नि त। अनि यहाँ ग्राउन्डमा के अरे बल खेलाउने बेला दसैँमा खेलान्छ नि त साथीहरू यहाँ बल चाहिँ। अनि त्यहाँ बेलामा बल खेलाउने बेलामा पनि यहाँ बसेर पुरा खुट्टा यता तलतिर फालेर आनन्दसँग पारी हेर्न कार्यक्रम यस्तो आनन्द हुन्छ घाम ताप्दै साथीहरू। अनि कि साथीहरू आज बिहान दुईजना मान्छे आएको थियो है।
अनि ऊ त्यहाँ पुलबाट चाहिँ पुरा हाम्रो घरतिर पुरा क्यामेरा तर्साएको थियो। अनि मैले फेरि अचम्म परेँ। मैले फेरि के सोचेको भन्दा साथीहरू, के अरे त्यहाँ हाम्रो ऊ तल्लो पुलमा चाहिँ त्यो काठको पुलहरू छ नि त, अनि त्यहाँ चाहिँ पुरानो भएको छ। अनि त्यहाँ पुलहरू बनाउने भनेर एकचोटि खै माटोहरू चेक गर्नुपर्छ भनेर भरर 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 पार्ने के के गर्ने गरेर माटो चेक गर्न भनेर कहाँ लगेर गयो अरे भनेको सुनेको थिएँ। अनि त्यस्तै मान्छेहरू होला भन्ने सोचेँ। अनि फेरि क्यामेरा पनि तर्सान्छ उता हाम्रो घरतिर आउनु। अनि बहिनीले पनि देखेको अरे। अनि फेरि एकजना मान्छेले फेरि यहाँ कि साथीहरू यो बोकेको रुखलाई अनि एउटा कहाँ उसले के भन्छ लौरोले स्वार स्वार पार्ने हानेको। अनि तलबाट फेरि क्यामेरा गरेको। अनि यहाँ आउन पुरै देख्न सक्नुहुन्छ त्यो घाँसहरू झरेको छ नि त। अनि तिनीहरूले त्यही भिडियोहरू अब यो साउन्डहरू गाउँघरको यस्तो यस्तो छ नि त साथीहरू, पुरा यता खोलाहरू अनि यता पुरा हाम्रो घरहरू यस्तो छ साथीहरू। अनि त्यही साउन्डहरू रेकर्डहरू गर्न आएको कि भिडियो गर्न आएको कि के गर्न आएको रहेछ साथीहरू, मलाई चाहिँ त्यस्तो लाग्यो। अनि मैले भर्खर हेर्न आएको कि साथीहरू, त्यहाँ देख्न सक्नुहुन्छ पुरै त्यो हाँगाहरू लुस दिएको छ, त्यहाँ भुइँभरि खसालिदिएको छ। अनि म त अब त्यस्तो होइन होला, म अब केही त्यही के के गर्न आएको होला, एक खोला सोलामा त्यो माटो साटो के के चेक गर्न आएको होला भने त्यो भिडियो गर्न आएको रहेछ कि साथीहरू। अब यस्तै गाउँघरको पुरा सिनहरू, पुरा चराचुरुङ्गीको चिर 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 आवाजहरू कस्तो आनन्द हुन्छ नि त, त्यस्तै कुराहरूलाई चाहिँ क्याप्चर गर्न आएर रहेछ जस्तो लाग्यो मलाई चाहिँ भर्खर। अनि बहिनी भर्खर कता तैँले अलि भर्खरै होइन देखेको भनेको,
ए बारीमा।
भर्खरै नि
अघि बिहान नि त्यही गर्थ्यो, भगवान् त्यही गर्छ।
यता भर्खर यहाँ आउन देखेपछि चाहिँ मैले सोध्न थिएँ साथीहरू। अघि बिहानै देखेको म घरमा त्यही आफ्नो काम त्यही दाउरा ओसारेर ल्याएको थिएँ कि। अनि साथीहरू हामीले चाहिँ बहिनीले ऊ बसेर गोरु हेरेको छ, मैले चाहिँ यहाँ बसेर एउटा गोरु यहाँ चढेको छ, एउटा गोरु त्यहाँ चढेको छ। फेरि कति बेला फेरि दौडिन्छ कि, अनि माथि दौडिन सक्छ, तल दौडिन पनि सक्छ, त्यही भएर तयारी अवस्थामा बस्नुपर्छ साथीहरू। अनि अहिले चाहिँ 3:30 भयो। अनि मेरो बुढा चाहिँ बागलुङदेखि भर्खर हिँड्नुभयो अरे यतातिर। अनि बागलुङ चाहिँ अघि नै कति त्यही 11 बजीतिर आउनु भएको थियो। अनि अहिले चाहिँ यता हिँड्नुभयो अरे साथीहरू। अब कति बेला आउनुहुन्छ यहाँ, त्यही 3:30 भनेपछि 4, 5, 6, 6:30, 6:30, 7, कम्तीमा पनि 6:30, 7 त बज्छ साथीहरू। हेर खरल खरल गरे आँखा। बाबाले चाहिँ भर्खर यहाँ कुखुराको खोर बनाउन लाखान् साथीहरू। आँखा चाहिँ अझै खरल खरल गर्दैछ अरे। साथीहरू हामी चाहिँ यहाँ बारीमा प्याजमा पानी हाल्ने अनि पर्सौला सोर्ने भनेर आएको छौँ। आमाले चाहिँ 3टा डोको लिएर आएको छन्। 3टा डोकोमा एक डोको पर्सौला सोरेर लग्ने अरे। अनि यो प्याजमा पानी हाल्ने, बहिनीले चाहिँ त्यहाँ भाँडा साटेछ। अब चाहिँ फटाफट प्याजमा पानी हाल्ने साथीहरू। प्याज चाहिँ यस्तो राम्रो भएको छ साथीहरू, यस्तो राम्रो भएको छ, कालो हलक्क देख्न सक्नुहुन्छ। वाउ, कहिले हालिदिएको नि आमा यो खरानी? अब फटाफट पानी हाल्नुपर्ने हुन्छ साथीहरू। कस्तो कालो हलक्क भएर आएको छ। आमाले त्यो खरानी अनि कुखुराको गुहरू एक ठाउँ कुटेर मोलेर सुँगुरको गु यस्तो यस्तो बनाएर हालिदिएको हुन्छ नि, त्यही भएर साथीहरू देख्न सक्नुहुन्छ यस्तो राम्रो भएको छ नि प्याज।
कुखुराको गु त हाल्नै बाँकी छ। कुखुराको गु त बाँकी छ।
वाओ साथीहरू, प्याज कल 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 यसरी पानी हाल्छन् कि साथीहरू हामीले चाहिँ। साथीहरू म चाहिँ यहाँ पसौला सोर्न आएको कि देख्न सक्नुहुन्छ यति बनाएको छु, एकदम मुठी बुटलेर पसौला पनि केही छैन। आमाले चाहिँ सिमल्न लगाएको छ। आमाले चाहिँ दुईवटा डोको भरान लगाइसके, बहिनीले चाहिँ त्यहाँ पानी हाल्दैछ प्याजमा। केही छैन केही छैन साथीहरू। अनि यस्तो भिड छ नि त माथिपट्टि। अनि ए भगवान्, यति यति बुटल्दै बुटल्दै त्यति बनायो। अब म चाहिँ यता तलतिर जान्छु र उ गर्छु, सोर्छु र एक डोको कसरी बनाउने साथीहरू। ए भगवान्, तिनवटा दाउरा भेट्टाएँ। हामी त अलिअलि भरा जस्तो गऱ्यौँ साथीहरू। अनि हिँड्यौँ, रात पर्न लाग्यो, केही छैन। ओ पर्सौला नि, अनि घरको आर बारीको आर पर्सौला सोर्न लागेपछि के को पर्सौला भयो साथीहरू। भैँसीले डग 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 हिलो बनायो अरे कि, अस्ति नै सुँगुरले हिलो बनायो भनेर बहिनीले म हो माथि गएर दुई डोको पर्सौला सोरेर हालिदिएको। अनि आज चाहिँ फेरि भैँसीले हिलो गरायो अरे। 7 बज्यो साथीहरू। अनि मेरो बुढा चाहिँ बल्ल आउनुभयो कि, अनि उहाँ गराउन्डमा झर्नुभएछ। अनि हामी चाहिँ लिन जाँदैछौँ, बहिनी र म चाहिँ। हामी चाहिँ नाम्रो लगेर जाँदैछौँ। आलु लिएर आउनु भएको छ अरे कि।
आउनु खै।
त्यहाँ झिक त। कति 3:30 बत्ती हिँडेको भनेपछि 7 भनेपछि त 4 5 6 7 3.5 घन्टा लाग्यो है उता। ओ my God, यस्तो अँधेरो छ। किन ढिलो भयो त नि?
ढिलो भएको।
3:30 बजे हिँडेको। कुन बोक्ने अझ के हो त नि यत्रो राम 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 साथीहरू, कसैले त तन्नै आज जस्तो हो त। के हो त नि त नमस्ते नि गरिनस्। ए भगवान्, चिट पार्छ बिहाई जेठीले
अनि म बिसरे।
बाइक एक्सिडेन्ट भएर बिसर्ने भइस् क्या। ल साथीहरू, अब बोरा बोक्नु पर्ने होला के अरे, कुन चाहिँ बोक्ने हो? एउटा मात्रै बोरा ल्याएर हुने के अरे?
मेरो लामो हुन्छ।
अङ्कलले त पसल बन्द गरिसक्नु भएछ त।
भर्खर जाने हो। के किन्ने?
कति महिना भेट भयौँ हामी?
5 महिना।
थाहा छैन।
5 महिना।
एक महिनाभन्दा धेरै। खुब आनन्द भयो होला है। कान त सुन्न कचकच सुन्न पनि परेन आजसम्म। अरू फेरि के हो र अनिको त्यत्रो? के हो र तोरी?
कुन?
त्यो जेब्रा सेब्राको। ए कुखुरा कहाँ?
ऊ।
ए यसमा हो कुखुरा साट्ने।
ल समातेर हिँड।
ल साथीहरू, अब हिँड्ने पोका पुन्टुरो बोकेर। अब बुढोलाई के बोकाउनु साथीहरू भनेर हामी बोक्यौँ बहिनी र मैले। लाइट बाल्ने हुन्थ्यो
यी हेर त बढी लाइट।
त्यो त पहिलेको लाइट होइन र? कहाँ भेट्यो त?
आमालाई मागेर लिएर आएको अर्को। कहाँ हालेको र मोबाइल?
अनि कस्तो भयो त नि गाडीमा?
बबाल।
पेलापेल थियो के हो? किन?
बागलुङबाट भातेसम्म दुईजना आएको।
अनि त्यहाँबाट मान्छे चढाएको?
लुङ्ग जाने अरे, लुङ्ग कि कहाँ रे?
भरमा छोड्न जाने अरे? राम राम राम। भोक लाग्यो के खाजा खाएर आएको नै?
मोमो खाएको।
कहाँ?
बागलुङ।
बागलुङ आएर भात खाएको होइन?
भात नि खा।
अनि भ्यू त एउटा त रोकेन। यहीले न रोको। कति गर्नु त नि त्यही?
यस।
तल्ला हो। हटेर के राख्नु
जेब्रा पनि कति ठुलो किनेर आएको र? कसैले खोलौँ कि साथीहरू यहाँ? एकपल्ट मङ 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 बसा है। यो फेरि के को प्लास्टिक ल्याएको त? के हो र यो? डोनट। कहाँ त किनी ल्याएको त? तात्तातै।
बाग्लुङ।
सुगर भयो अरे क्या आमालाई, खान्न यस्ता यस्तो।
यो त खान्छ खान्न।
यो आजै बनाएको डोनट हो? क्रिमवाला रहेछ अझ। डोनट रहेछ डोनट। कति आज नि डोनट ल्याएको 5वटा, एक घन्टा हो क्या ठ्याक्कै मान्छे गरेर आफूसित। राम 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 राम। आमालाई सुगर भएर खान्नन्। पाउरोटी हामीले खानुहुन्छ खाजा। पाउरोटी अनि दामले मिठाई।
उषालाई त।
कोसेली त टन्नै आएछ त। कति धेरै ल्याएको सुन्तला, कति किलो ल्याएको र?
3 किलो।
150 रे कि साथीहरू यो सुन्तलालाई, 1 किलोलाई 150 रे। अझ 200 थियो अरे कोही कोही ठाउँ त। अनि यो चाहिँ यो सासु आमाले पठाइदिएको, यो हजुरले किन्नु भएको। छुट्टा छुट्टै यति त जति नै हुन्थ्यो के अरे।
यो चाहिँ सासु आमाले पठाएको रे। यो चाहिँ स्याउ हो, स्याउ र आलु चाहिँ सासु आमाले, यो चाहिँ उहाँले किनेर ल्याएको रे। योहरू भोलि खानुपर्छ। सुन्तला चाहिँ चाखिहालौँ त साथीहरू, एउटा एउटा उ गर्नुपर्छ है, चढाउनु पर्छ। कस्तो छ? लास्टै खानु मन लाग्यो।
खाइन पो मैले त।
हँ?
खाइन।
कस्तो तर मिठो त मिठै होला नि।
भर्खर टिपेको सुन्तला हो। मिठो छैन के, बोक्रा बाक्लो छ।
पाक्लो भएको मिठो हुने।
म बिउमा टिपेर राखेको ओ चरा। धन्नै यसले कम्मै पारेछ कि।
ए सक्लो चरा, मैले चढाउनु लगाएको, मैले त चढाउनु हुन्न नि। लाउछ चरा, एउटा कसो चढाउने कि सक्लै चढाऊँ है? सक्लै चढाउला, पछि खानुहुन्छ।
स्याउ पनि
मिठो मिठो है। बाबा बाबा
भर्खर
खान्न आमा, त्यति मिठो छैन। जस मिठो बहिनी खाए मिठो
आमा। मान्छे खानु।
ल साथीहरू, कोसेली पनि खोलियो, अब चाहिँ खाना खाने हो। केराउको साग छ अनि बिहानको दाल, केराउको साग पकाएको अघि हामीले उतै माथि टिप्न गएर, अनि भात, अनि यता चाहिँ अन्डा बोइल गर्दैछौँ। आज चाहिँ त्यही खाने हो साथीहरू। अब यस्ता यस्तै चाहिँ हामी भोलि हुन खान्छौँ। सबै तोडाउनु पर्छ हौ यो। ओ यहाँ पनि हालिदिएको नि त। राम, यो त कति ठुला हो र,
ऊ वाला त जुनारो के।
किन यत्रो हालिदिएको होला? नहालिदिए पनि त हुन्थ्यो फेरि, अस्ति नै मैले लिएर आएको त त्यत्रो। त्यो एप्पलले यस्तो कालोवाला चाहिँ यसमा मिठो हुन्छ। त्यो आलु भए त हुन्छ, आलु पनि एक बोरा ल्याए हुन्छ भनेको दुई बोरा बोकेर आएको। कस्तो छ भात?
मिठो।
केराउको साग। आमा बहिनी बाबाले यता खान लाखान्। ल साथीहरू, हामी चाहिँ खान लाग्यौँ केराउको साग, लोकल भात र लोकल अन्डा। वाउ। अनि मुलाको अचार। वाउ, मुई लास्टै अमिलो भएको यो मुलाको अचार चाहिँ।
साग
अझ झन् झन् अमिलो
केराउ सागमा नुन लगाएर नि झिक्यो।
सागमा धेरै नुन हाल्नुहुन्न तरको।